नमस्कार। भनिन्छ एक युगमा एक दिन एक पटक मात्र आउँछ। त्यो दिन हो आज। नेपाली राजनीतिको एउटा ठुलो उथलपुथल अथवा एउटा ठुलो तरङ्गित अवस्था सिर्जना गरेको दिन हो आज। युवा पुस्ताका दुई चर्चित पात्रहरू, दुई चर्चित शक्तिहरू एकबद्ध भएको दिन हो आज। मान्नुहोस् या नमान्नुहोस्, नेपाली राजनीतिमा जब अघिल्लो स्थानीय चुनाव भयो, बालेन्द्र शाह बालेन काठमाडौँको मेयरको आकांक्षीसहित उनी मैदानमा उत्रिए। कसैले अनुमान गरेका थिएनन् कि उनले मेयर जित्छन् भनेर। धेरै पहिला काठमाडौँको मेयर जितिसकेका पात्र नेकपा एमालेका चर्चित व्यक्ति केशव स्थापित आफू 100% जित्ने, आफू स्थानीय भएको र आफूले जसरी जित्ने दाबीसहित मैदानमा थिए। हुन पनि देशको लगभग लगभग ठुलो पार्टीका प्रभावशाली नेतासँग भिड्नु सजिलो थिएन, तर त्यस बीचमा पनि उनले आफ्नो भिजन, आफूले भोलि गर्ने कामहरू, आर्थिक पारदर्शिता, भ्रष्टाचार मुक्त समाजका सम्पूर्ण खाकाहरू प्रस्तुत गरेर उनले लगभग आफूले आंकलन गरेको मत, भारी मत, अत्याधिक बहुचर्चित मतसहित जिते। त्यस पछाडि लगत्तै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, जो संसदीय चुनावभन्दा केही महिना मात्रै अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली राजनीतिमा एउटा नयाँ हलचलसहित आफ्नो पार्टी स्थापना गरेर देखायो। 20 सिट जितेर संसद छिरेको त्यो पार्टीले नेपालमा नयाँ इतिहास रच्यो कि यति छोटो समयमा कुनै पनि दल यति ठुलो जनताको मत लिएर छिर्ने हिम्मत नेपाली इतिहासमा राखेको थिएन। त्यति मात्रै नभएर पार्टी खोलेको केही समयमै देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेका राज्यसभाका सभापति रवि लामिछाने आफैमा पनि त्योभन्दा अगाडि पनि जनतासँग भिजेका र चर्चित व्यक्ति त थिए नै। पछिल्ला राजनीतिक घटनाक्रमहरू, जेनजी आन्दोलन पछाडिका विभिन्न मुभमेन्टहरूले नेपाली राजनीतिमा एउटा स्थायी सरकार, एउटा स्थायी दल, एउटा जनप्रिय दल अथवा एउटा भ्रष्टाचार मुक्त समाजलाई दिएको तरिकाले डोर्याउन सक्ने दलको चाहना राखिरहेको थियो। र यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा वैकल्पिक शक्तिको रूपमा सबैभन्दा पहिला उदाएको विवेकशील साझा पार्टीलाई आफ्नो पार्टीमा समाहित गर्न सफल भयो, त्यो पनि बिना शर्त। त्यस पछाडि विभिन्न चरणका वार्ता प्रयासहरू पछाडि र पार्टी सभापति कारागार मुक्त भए पछाडिको मेहनत लगनले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो शक्तिमा रहेको एउटा ठुलो सङ्गठन युवा पुस्ताहरूबीच चर्चित बालेन शाहलाई पनि आफ्नो पार्टीमा आखिर त ल्याउन सफल भयो। हुन आँटिरहेको फागुन 21 को चुनाव पछाडि।